सबै गए दैलो
बाउले पनि सबै छोराहरूलाई सम्मान गर्न सक्दैन। यो त्यही भएर हाम्रो औँला पाँचवटा चाहिँ यो बराबर नपारिदिएको कारण भगवान्ले यो हो है। अब कतिपय चाहिँ व्यक्तिले गर्ला भ्रष्टाचार, हामीले सबैभन्दा ठुलो कुरो चाहिँ भ्रष्टाचार रोक्नु पर्यो।
यो त मैले तेरेलाई दाजु
भ्रष्टाचारलाई रोक्यो भने त्यो जस्तो राम्रो कुरा केही पनि हुँदैन।
दाजु भन्नु टेरे
जानुपर्ने पैसा जहाँ जानुपर्ने, चाहे वृद्ध होस् चाहे बुढाबुढी होस्, एउटा पार्टीको निर्देशन, कुनै पनि मान्छे पार्टी मात्रै नभएर व्यक्ति, पार्टी नै सबै कुरो होइन, व्यक्ति नै हो पार्टी।
तिमीलाई चाहिँ सोध्नु पऱ्यो क्या यहाँ
व्यक्ति थोपा थोपा मिलेर चाहिँ समुद्र बन्छ, पार्टी त्यही हो।
बेला पनि हुन्छ
तर त्यो पार्टीलाई कुनै ठाउँमा लाग्दाखेरि राम्रोसँग, र हाम्रो एउटा राष्ट्रिय स्वतन्त्र पार्टीमा म चाहिँ अहिले किन बोलिरहेको छु भने भोलि के होला त्यो मलाई थाहा छैन, तर किन भनेदेखि यो भोलि करेक्सन हुन्छ, के गरिरहेछ भोलि हाम्रो चाहिँ जस्तै अहिले काङ्ग्रेसलाई गाली गरिरहेछन्, एमाले केपी शर्मा ओलीलाई जहाँ जाँदा पनि मुर्दाबाद भनिरहेछन्, गलत होला नि त, गलत होला नि त त्यहाँ।
बाटाघाटा एउटा कुरो
त्यसै प्रधानमन्त्रीलाई गाली गर्न त पाइँदैन नि, पाइन्छ?
कुरा गरेको छ, यो
त्यसै आफूले घरको बाउलाई गाली गर्छ कसैले? जाँड नखाए नराम्रो गरे कुनै पनि बाउले गाली गर्न पाउँदैन छोराछोरीले, उसको भूमिका धेरै हुन्छ। सरकार भनेको हाम्रो बाउ हो, यो कुरा मान्नुहुन्छ तपाईँहरू?
कसरी नमान्नु,
हो, सरकार भनेको हाम्रो बाउ हो, जस्तै घरको बाउ हो, निकाय हो। गुहार माग्न जाँदाखेरि सबै निकायहरूले गर्नु पर्यो। र हाम्रो युवा समाज जति छन् नि, अब हामी त युवा समाज चाहिँ फर्किनु पर्यो।
फर्काउनु पऱ्यो र काल
युवा समाज हाम्रो 9 नम्बर वार्डमा एकदम कमजोर बोल्ने, चुनाव आउँदाखेरि रक्सी र मासु खाने, रक्सी र मासु खाने। म एमालेलाई भोट हाल्न आएको थिएँ। एउटा रमाइलो कुरा, यो जोसुकैले जेसुकै सोच्नु मलाई त्यो सरोकार छैन। आजभन्दा कति वर्ष अगाडि चुनाव हो?
धेरै वर्ष पनि पऱ्यो,
कति भयो? हेलो हेलो, आजभन्दा कति वर्ष अगाडि म एमालेको सपोर्टरमा एमालेलाई भोट हाल्न आएको थिएँ। तर मेरो घरमा, म त गाउँ बनाउन आएको हो नि त, मेरो घरमा एक बोरा मासु र 5 लिटरको जर्किनको रक्सी 3टा डिउ गयो। मैले भोट हालेँ भने हालिनँ, त्यो मासु पनि मैले पठाइदिएँ। अब यो प्रवृत्ति हट्न पर्यो, हट्न पर्यो। हामी दलित माओवादीले चाहिँ लडाइँ लड्यो, दलितलाई उठाएर के अरे चाहिँ नि निमुखा गरिबलाई उठाएर लडाइँ लड्यो हो। माओवादीले के गर्यो? यहाँ कतिपय माओवादी साथीहरू पनि होलान् होइन, त्यो चिन्ता नगर्नुहोस्, कतिपय सुनेको पनि होला। माओवादीले के गर्यो ल ल भन्नु त?
सबै भुसुन पार
एमाले भत्ता दियो तपाईँहरू भन्नुहुन्छ, एमाले दिएको भत्ता हो, हाम्रो पैसा लिएको हामीले। यहाँ कतिपयको मुखमा मैले के सुने भने एमाले भत्ता दियो भन्छ, त्यो हाम्रो पैसा लिएको हो।
कहाँ दिन्छ?
हाम्रो पैसाले भोलि मै मानौ, भोलि मै चिनेर म सरकारमा पुग्ला, तपाईँहरूको पैसा तलब खाने हो। अहिले केन्द्रीय सदस्यको आउनुहुन्छ, यो सबै पैसा चाहिँ हाम्रो जनताको हो। यो कुरो हामीले बुझ्न जरुरी छ।
सही सही कुरा।
तब हो कुन पार्टीले ल ल हजुर कति वर्ष पुगिबस्यो भनेर भन्नुभयो?
म त एक सालको हुँ, अहिले 80-81 हो, किन खान्न?
अनि भत्ता खानुहुन्छ? भत्ता कसले दिएको?
सब आफ्नै पैसाले खाएको,
त्यो कर तिर्यो होला नि त्यो।
कर दिएको छैन,
हो, त्यो कुराले गर्दाखेरि यो सबै कुरा अब नयाँ पार्टी आएको छ, नयाँलाई एकचोटि हेरौँ, नयाँलाई गरौँ, सबै साथीहरूलाई त्यो भन्न चाहन्छु। यहाँ कोही कोही अब डाँडा बसेर पनि हेरिरहेको छ नि त, केही फरक पर्दैन। त्यसले गर्दाखेरि सबैले सहयोग गरेर एउटा चाहिँ राम्रो ढङ्गले जाउँ, एउटा विकास निर्माणतर्फ लैजाउँ, त्यही हो है। ल धन्यवाद। मैले चाहिँ समय कम भएको कारणले त्यति बोल्न पाइनँ, म दिउँसैभरि पनि बोल्न सक्ने मान्छे, यसको लागि धन्यवाद।
धन्यवाद।
मलाई चाहिँ चित्त बुझ्यो है, अरूलाई चाहिँ बुझो बुझो,
हजुर
केही बोल्नुहुन्छ?
मेरो लागि चाहिँ खालीपुरमा गएको मान्छे यहाँ आम्दानी झिक्नु
ठिक छ। हामी यहाँको जानकारी के छ त, तपाईँहरूले कसरी बुझ्नु भएको छ, केन्द्रीय राजनीति कसरी चलेको छ र हिजोको राजनीतिक दलहरू कसरी चलेको छ र यहाँ के छ त सम्भावनाहरू के छ, समस्याहरू के छ, चुनौतीहरू के छन् भन्ने कुराहरू हामी खोज अनुसन्धान गर्ने विषयमा पनि भएको भएर आजको यो कार्यक्रमलाई छोटो मन्तव्य राखिदिनको लागि वडा नम्बर 3 का सभापति श्री शेरबहादुर श्रेष्ठज्यू, श्यामकाजी भनेर चिनिन्छ उहाँलाई।
अलिअलि
उहाँ एकदमै उद्यमशील हुनुहुन्छ। हाम्रो विजय बुढाथोकीको उद्यमशीलता हामी हेरेर हामी सबै युवाको लागि प्रेरणाको स्रोत, अर्को प्रेरणाको स्रोत चाहिँ उहाँ हो। उहाँको सिर्जना, उहाँको उद्योग, उहाँको कारखाना, उहाँको पौरख हेर्नलाई हामी चाहिँ जानुपर्छ एक दिन है, आतुर छौँ। त्यसैले हामी त्यस्तो उद्यमशीलताहरूलाई जोडेर हामी यसरी अगाडि बढाउँछौँ। हामीले अब जिन्दाबाद र मुर्दाबादको नारा धेरै गऱ्यौँ, झन्डा बोक्ने नारा धेरै, राजनीति धेरै गऱ्यौँ, अब त्यो छोड्नुपर्छ।
हामी चेतनशील हुनुपर्छ। उहाँको अनुभव, उहाँले वडामा के कसरी अहिले एक वर्ष भयो वडा समिति गठन गरेको, आज हाम्रो नयाँ साथीलाई पनि थपेर हामी लैजाँदैछौँ समितिमा। तपाईँहरू नयाँ साथीहरूले पनि उहाँलाई साथ दिनुहोला, हामी प्रशिक्षण दिन्छौँ, उहाँले पनि सदस्य बनाउन सक्नुहुन्छ, यहाँहरूले पनि बनाउन सक्नुहुन्छ। यो अभियानलाई एकदमै व्यापक बनाउनु पर्ने जरुरी छ, किनभने भोलि केन्द्रको निर्वाचनको कुरो पनि एप मार्फतबाट तपाईँले भोटिङ गर्नुपर्ने हुन्छ। उम्मेदवार दिँदाखेरि तपाईँले भोट हाल्नुपर्ने हुन्छ। तपाईँको गलत मान्छे गइदियो भने त जित्छ फेरि अर्कोले, किनभने तपाईँले भोट गर्ने हो नि त, जनताले भोट गर्ने हो, सदस्यले भोट गर्ने हो, सदस्य नबनेको मान्छेले भोट गर्न पाउँदैन। त्यसैले यी कुराहरूलाई मध्यनजर गरेर सदस्य विस्तारको अभियानलाई कसरी बुझ्नु भएको छ र कसरी अगाडि वडा समिति कसरी सञ्चालन भएको छ भन्ने कुरा जानकारी गराइदिनुको लागि श्यामकाजी श्रेष्ठ, शेरबहादुर श्रेष्ठज्यूलाई हार्दिक अनुरोध।
धन्यवाद। यहाँ केन्द्रबाट, जिल्लाबाट र गाउँबाट आउनुभएका सम्पूर्ण सदस्य सचिवहरूदेखि लिएर अध्यक्षहरू सबैलाई मेरो एकमुष्ट नमस्कार। विशेष कुरो त के छ भनेदेखि म पनि काठमाडौँको राजधानीमा 18 वर्ष बसेर म गाउँ फर्केको मान्छे हो। सहरमा कस्तो बसोबास हुन्छ, गाउँमा कस्तो बसोबास हुन्छ भन्दा जति गाउँमा चाहिँ हाम्रो बाटोघाटो आयो उति मान्छे पलायन भएर सहरतर्फ लागेको छ, सहरबाट विदेशतर्फ लागेको छ। यसको लागि चाहिँ हामीले युवाहरूको लागि गाउँमै बसेर रोजगार के गर्ने, विदेश जानेहरूलाई कसरी रोक्ने, हामीले गाउँलाई विकास कसरी गर्ने, यो सम्बन्धित चाहिँ हामी अगाडि बढ्नु पर्छ। हामीलाई यहाँ सबैले झोले भन्छन्, झोलेहरू आए कराए गए भन्छन्। झोलामा तस्करी गरेको सुन पनि हुन्छ, एक मानव पिठो बोकेर हिँड्ने व्यक्ति पनि हुन्छन् त्यहाँ। यसमा हाम्रो गहन रूपमा चाहिँ हाम्रो सब यस भ्रष्टाचारीहरूको विरोधमा उठेको म गाउँमा योभन्दा पहिला म नेपाली काङ्ग्रेसको सक्रिय कार्यकर्ता हो। त्यसपछि म यहाँ कुनै पनि पार्टी आएको देखिनँ, एमाले र काङ्ग्रेसदेखि म आएर म यो एउटा भाले पार्टी भनेर म त्यति एक्लै म कराउँदै पनि हिँडेँ, सोद्धा पनि हुन्छ। म एक्लो सिङ्गो व्यक्ति, मेरो साथमा कोही पनि छैन। एक्लै म यो लिखु खोलाको शिरदेखि पुछारसम्म म एक्लै हिँडेको व्यक्ति हो। किनभने म त्यत्तिकै भौतारिएर मलाई सपोर्ट दिने मान्छे भएन, म एक्लो भयो भने म विरोध गरेर हिँड्छु भन्ने मेरो उद्देश्य लिएर मैले हिँडेको। म अहिलेसम्म मैले साथ दिने साथीहरू अब मैले जोडजाम गरेर अलिअलि मैले अगाडि बढाउँदैछु, यसलाई बुझाउने तर्फ म लाग्दैछु। र म सहरमा बस्न नसक्ने व्यक्ति पनि होइन, म यो गाउँमा केही गरौँ, साथी यस युवाहरूलाई पनि अगाडि बढाऊँ भन्ने उद्देश्यले म यो गाउँ फर्केर बसेको हो। त्यस कारणले गर्दाखेरि हामीलाई यो जुनसुकै पार्टीले जेसुकै भने पनि हामी एकदम अगाडि बढेर चाहिँ हामी हिजो जन्मेर आज यो राजनीतिमा लाग्ने होइन, 17-18 वर्ष पुगेर बल्ल राजनीति हामीले गर्नु पाउने अवसर पाउँछौँ। जुन पुराना मान्छेहरूलाई हामीले यो नयाँ पार्टीमा फर्काउने हो। यहाँ एमालेका छन्, काङ्ग्रेसका र माओवादीका जुनसुकै व्यक्ति पनि हामीलाई यहाँ इन्ट्री गर्न हामीले खुल्ला गरेका छौँ। कसैको धाक धम्की र कसैको डरले हामी हिँड्ने व्यक्ति होइन। हामी पनि गोलीको दुई चार गोली खाएर हिँडेर यो जनयुद्ध के भयो र बहुदल के भयो, निर्दल के भयो, यो सबै थाहा पाएर आएको व्यक्तिहरू हो होइन। यसमा कसैले डर धम्की दिन्छ भने त्यो व्यक्तिहरूको हामीलाई नाम बुझाउनुहोस्, हामी उहाँहरूसँग हामी अन्तर्वार्ता पनि हामी गर्न सक्छौँ। कसैले डर धम्की गरेर चाहिँ तपाईँहरूले लुकेर हिँड्नुपर्ने आवश्यकता केही पनि छैन। त्यसमा यो स्वतन्त्र हो, स्वतन्त्रमा जसले आफ्नो मनको कुरो भन्न, मनको काम आफूले यस्तो गर्छु भनेर पाउनु पर्यो, हामीले रोजगार पनि त्यो पनि पाउनु पर्यो। र हाम्रो यो ए म यस्तो पार्टीमा हिँडेँ, म यो पैसा कमाउनु हिँडेको भनेर त्यो उद्देश्य चाहिँ हामीले कसैले पनि त्यो लिने होइन। फलानाले चाहिँ यो पार्टीले यति दियो, म यसको पछि लाग्छु, फलानाले यो यति दियो, यो पार्टीले केही पनि दिएन, यसको पछि के कोही कराउँछ हिँड्छ, भुक्छ हिँड्छ भन्ने त्यो उद्देश्यले हामी लाग्यौँ भने हामी कहिले पनि अगाडि बढ्दैनौँ। र यसको मेन जडो भनेको हाम्रो यो अब सतीले सरापेको देश भन्छन् भन्नु चाहिँ यो हाम्रो बिरुवादेखि नै घुस नखाइकन केही पनि काम नगर्ने, यो बिरुवादेखि नै हामीले चाहिँ यो के अगाडि बढाएको झन् पुर्खादेखि नै यस्तै सिकाएको, त्यो सिक्दै सिक्दै गएर हाम्रो देश खोक्रो भयो। बरु राजा हुँदा बरु ढुकुटी अलिकति जम्मा पारेको थियो, अहिले त्यो राजाले जमाएको ढुकुटी पनि सकेर खोक्रो त्यो भाँडामा हालेर पनि चुइनी बनाइसके, त्यो केही काम नलाग्ने हाम्रो देश त्यस्तै स्थितिमा पुर्याइसक्यो। र अहिले त्यो राजा जस्तो यहाँ पचासौँ सयौँ राजाहरू जन्मिसके। यसको विरुद्धमा हामी यो मेन कुरो भनेको भ्रष्टाचारको विरुद्धमा हामीले अगाडि बढाउनुपर्छ। यस भ्रष्टाचार गर्ने, यस्ता मासु भात एक छाप खुवाएर पार्टीमा ढल्काउने, यसका विरुद्धमा चाहिँ हामीले लड्नै पर्छ, केही गर्नै पर्छ भन्ने उद्देश्यले म यहाँ एक्लो नर्मदेश्वर 3बाट म एक्लो अगाडि बढेको हो, तर अहिले साथीभाइहरूले साथ दिँदै हुनुहुन्छ। अब कतिसम्म साथ दिनुहुन्छ त्यसको लागि म अगाडि बढ्दैछु र मलाई केन्द्रबाट जिल्लाबाट पनि अलिकति सहयोग गर्नुभयो भने म केही गर्ने उद्देश्यमा म अगाडि बढ्ने उद्देश्यमा छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। प्रेरणाको स्रोत हुनुहुन्छ। गाउँबाट हामी घर छोडेर जान सक्ने तर फर्केर नआउने हाम्रो बानी छ। सो लोभी जात रे के मान्छेको जात भनेको लोभी, लोभ मोहमा फस्ने अनि त्यसैमा रमाउने अनि फर्केर आउनु नजान्ने, त्यो खालको हाम्रो कारणले गर्दा आज गाउँ बाँझो छ। ज्येष्ठ नागरिक जस्तो, ज्येष्ठ नागरिक ग्राम जस्तो बनेको छ, एउटा आश्रम जस्तो बनेको छ, बाल आश्रम जस्तो बनेको छ गाउँ। त्यसैले अब हामीले कसरी यसलाई उद्यमशील बनाउने, कसरी गाउँ फर्काउने भन्ने विषयमा उहाँको पनि महत्त्वपूर्ण कुरा आयो। त्यसै गरी अब
हाम्रो ठाउँको सेवा गर्ने मौका दिनुभयो भने त्यो चाहिँ गर्न जान्दछु है। म बोल्न नजाने पनि सकेसम्म कोसिस गर्छु, कति जान्दछु त्यो पनि गर्छु है। म ओखलढुङ्गा जिल्ला चम्पादेवी गाविस वडा नम्बर 7 हो मेरो घर। म शोभा कार्की। 2079 सालको प्रतिनिधि सभा सदस्य। त्यति बेला चाहिँ म चुनावमा आएको थिएँ संसदको पदमा लड्नको लागि। यो हजुरहरूको फेरि फेरि म त्योभन्दा अगाडि त घुम्ने मौका पाएको थिइनँ। त्यति बेला चाहिँ मैले यो रोडमै मात्रै भए पनि बाटोमा मात्रै सबै घरमा त पुग्न सम्भव भएन, तर यो ठाउँमा घुम्न चाहिँ घुमेको छु म सबैतिर। लिखुको लगभग गामलाङटार, पोकली अनि यो कुवापानी, सिंहादेवी त भइ नै हाल्यो, सबै ठाउँमा घुमेको छु। यहाँको त्यति बेलादेखि नै यहाँको वातावरण, यहाँ हुने कुराहरू चाहिँ हामीले रिसर्च गरिरहेछौँ, हेरिरहेको छौँ। यहाँ के छ भने अब अहिले धेरै हामीसँग टाइम पनि छैन, ठुलो लामो कुरा गर्न थाल्यो भने दिनै बित्ला, यो कुराहरू नगरौँ। अहिले के छ भने मैले ठ्याक्कै भन्नुपर्दा म उत्पादन तथा प्रबन्धन विभाग केन्द्रीय सदस्यको नाताले पनि, पार्टीको आफ्नो जिम्मेवारीको नाताले पनि र म यही जिल्लाको वासीको नाताले पनि म के भन्न चाहन्छु भने यहाँ अहिले तमाम भइरहनु भएको साथीहरू हेर्दा सानो सानो उमेर युवा अवस्थादेखि बुढो पाकोसम्म हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ। यस्तो अवस्थामा अहिले हामीको विडम्बना, यहाँबाट चाहिँ हामी कसरी विदेश जाने, दुई चार पैसाको मुख देख्नको लागि यहाँबाट हामी कसरी विदेशी भनेर हाम्रो युवा भाइहरू साथीहरू चाहिँ त्यसको खोजीमा हुनुहुन्छ कि यो अवस्था कसरी आएको भन्दा त हिजोदेखि नै हाम्रो इतिहासले यी कुराहरू बताइरहेको छ। यी कुराहरूलाई कोट्याउन थाल्यौँ भने धेरै ढिला हुन्छ। त्यही भएर म सरस्वती भन्छु, यहाँ अहिले हामी जे भइरहेको छ, हाम्रो भूगोलमा जे जस्तो अवस्था छ, यसैलाई चाहिँ हामीले अलिकति प्रवर्धन गर्न सक्यौँ अनि यहाँका चिजहरूलाई चाहिँ उत्पादन गर्न सक्यौँ र बजारीकरण गर्न सक्यौँ भने दुई चार पैसा कमाउनको लागि हामी विदेशिनु अथवा सहरिनु पर्दैन। यो कुराहरू चाहिँ म भन्न चाहन्छु, यहाँ सबैको सामुन्ने भन्न चाहन्छु। यी कुराहरूलाई चाहिँ हामीले यहाँका उत्पादनलाई बजारसम्म लान हामीले हजुरहरूलाई सहयोग गर्नेछौँ, तर यहाँ भएको सामानहरूलाई उत्पादन गर्ने चाहिँ हजुरहरूले पनि तदारुकता देखाउनु पर्ने हुन्छ। बाहिरबाट आएको मान्छेले मात्रै गरिदिन्छु भनेको भरमा चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ। हामी यसै हो भने बाहिरबाट आउने अथवा यहीँको पनि कुनै पनि नेताले केही गर्छु त भन्नु नै भएको थियो, तर हामी यहीँको चाहिँ बासिन्दा जागरुक नभएको कारणले आजसम्म पनि हामी कहीँ पुग्न सकेको छैनौँ। यो कुरालाई चिर्नको लागि अब राष्ट्रिय स्वतन्त्र पार्टीले हामी जहाँ बसेको छौँ, हाम्रो घर जहाँ हो, हाम्रो वासस्थान जहाँ हो, त्यहीँबाट चाहिँ हामीले रोजगारीको सिर्जना गर्ने हामीले अवसर जुटाउनेछौँ र यसमा हजुरहरूको ठुलो साथ, सहयोग र मेहनत परिश्रम हजुरहरूकै चाहिन्छ। यसमा सहयोग गर्नुपर्ने के हुन्छ यो कुराहरू चाहिँ हामीले गर्नेछौँ। अब यहाँ धेरै बोलिरहँदा चाहिँ हाम्रो आज मिटिङ हुँदैछ। साथै मैले चाहिँ के भन्छु भने हाम्रो कमिटीलाई अब आज गठन हुँदै गरेको कमिटीलाई पनि हामीले भोलि अब यो कमिटी गठन भइसकेपछि यिनै कुराहरूको चाहिँ प्रशिक्षण हुने हो। कसरी चाहिँ यहाँको युवाहरूलाई हामीले रोजगारी यहीँ सिर्जना गर्ने र विदेशिनु पर्ने बाध्यता नबनाउने भनेर नै हामीले उहाँहरूलाई प्रशिक्षण गर्छौँ। आज जो जो कमिटीमा बस्नुहुन्छ हामीले त्यसै गरी नै गर्ने हो, उहाँहरूले पनि त्यसै गरी नै गर्ने हो। जो जो कमिटीमा बस्नुहुन्छ उहाँहरूलाई यो कार्यको लागि शुभकामना, उहाँहरूको सफलताको लागि शुभकामना पनि भन्दै म यहाँबाट बिदा हुन्छु। हस्, नमस्कार।
धेरै धेरै धन्यवाद शोभा कार्की म्याडम। तपाईँ हाम्रोमा हाम्रो उत्पादन हुने कुरा के छ त?
त्यो
त्यो कुरालाई बजारीकरण गर्नलाई उहाँले प्रवर्धन गर्नुहुन्छ है। अब तपाईँहरूकोमा गुन्द्रुक उत्पादन हुन्छ भने गुन्द्रुक दिन सक्नुहुन्छ। हाम्रो प्रमुख अतिथिज्यूले मलाई कति केजी रे म्याम जति पनि गुन्द्रुक चाहिँ खरिद गरिदिनुहुन्छ है, तपाईँहरूले उत्पादन गर्नुभयो भने सागको गुन्द्रुक। अहिले सागको सिजन पनि छ, यदि साग छ भने त्यो गर्नुहोला। सो हाम्रो प्रमुख अतिथिज्यू, त्यति भन्दै म अब
प्रमुख अतिथिलाई बोल्न बोलाउँ।
प्रमुख अतिथिज्यू हुनुहुन्छ कुसुम महर्जनज्यू हुनुहुन्छ काठमाडौँदेखि। त्यो देउरालीको बाटो एकदम रिक्स मोल्दै आउनुभएको छ। हामी त हिँडिराखेको एकदमै असहज, कसरी अब यात्रा गर्ने होला, हामीले त्यो भोगिरहेका छौँ, त्यो पीडा छ, हामीले भोगिरहेका छौँ। किनभने हामीले भोट दिएर जिताएका नेताहरूलाई हामी त्यहाँ गाडी फसेर हामी त्यहाँ एक्सिडेन्ट नभएसम्म तिनीहरूले पनि सोच्दैन, हामी मतदाताले पनि सोच्दैनौँ। त्यो राजनीति घर घरमा किन आएको छ भन्दाखेरि त्यो नभएसम्म, त्यो घटना नभएसम्म हामीले त्यो अवस्था चाहिँ हामीले भोगिरहेका छौँ। त्यो कुरालाई पनि कसरी सम्बोधन गर्ने? अनि अब हामीले वडा कमिटी गठन गऱ्यौँ, जानी नजानी जसरी हामीले गर्दैछौँ, त्यो कुरालाई पनि हामीले अब कसरी चाहिँ यो बृहत ढङ्गबाट लैजाने लगायतको कुराहरू हाम्रा सदस्य, हाम्रा शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूलाई जानकारी गराइदिन पनि अनुरोध गर्दछु। कुसुम महर्जन प्रमुख अतिथि हुनुहुन्छ।
घन्टी बजाएर शुभारम्भ।
होइन, जय घन्टी, सबैले जय घन्टी भन्नु ल।
सम्पूर्णमा नमस्कार। आज शनिबारको दिन लिखु गाउँपालिका वडा नम्बर 2 को राष्ट्रिय स्वतन्त्र पार्टीको, सरी आज आइतबारको दिन लिखु गाउँपालिका वडा नम्बर 2 को राष्ट्रिय स्वतन्त्र पार्टीको निम्तोलाई स्वीकारेर यस प्राङ्गणमा आउनुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई मैले राष्ट्रिय स्वतन्त्र पार्टीको प्लेटफर्ममा घन्टीमय अभिवादन गर्न चाहन्छु।
आज आइतबार।
जय घन्टी, जय घन्टी, जय घन्टी। धन्यवाद। हुन त सबैलाई एउटा जिज्ञासा लाग्न सक्छ, राष्ट्रिय स्वतन्त्र पार्टी किन आयो त? यतिका धेरै दलहरू नेपालमा हुँदाहुँदै किन राष्ट्रिय स्वतन्त्र पार्टी आयो भनेर धेरैलाई यो प्रश्न लाग्यो पनि होला र मलाई पनि यो पार्टी खोल्दै गर्दा किन भन्ने प्रश्न मलाई पनि लागेको थियो। र पार्टीले मलाई एउटा केन्द्रीय सदस्यको पदलाई स्वीकारेर चाहिँ देश विकास गर्नलाई आह्वान गर्दै गर्दाखेरि मेरा मनमा पनि धेरै प्रश्नहरू आएको थियो। आज जसरी तपाईँहरूलाई धेरै प्रश्नहरू आएको होला, यो किन आयो हाम्रो गाउँमा भनेर पारी बसेर धेरै दाजुभाइहरूले सुनिरहेको मैले देखिरहेको छु। उहाँहरूलाई पनि मनमा लाग्न सक्छ कि बाहिरका मान्छे मेरो ठाउँमा किन आयो। तर हो, हामी बाहिरका होइनौँ, एउटै भूगोल, एउटा सिङ्गो नेपालको नेपाली नागरिक हौँ हामी र एउटा नेपाली नागरिकको बाँच्न पाउने अधिकारलाई सुरक्षा गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको हो म भन्न चाहन्छु। यसमा अर्को के थप्न चाहन्छु भन्दा विगतको हेर्नुहोस् त 60-70 वर्षको राजनैतिक इतिहासलाई एकचोटि हामीले पल्टाएर हेर्नु त, हरेक नेपाली जनताको एक एक मतका कारणले गर्दाखेरि ती सिंहदरबारमा छिरेका भ्रष्ट नेताहरू हामीले नै जन्माएका हौँ, अरूले होइन। भने तपाईँ हामीले दिने एक मतको चाहिँ कति धेरै चाहिँ पावर रहेछ, कति बलियो रहेछ भन्ने कुरा त्यो तपाईँ हामीले आज बुझ्न जरुरी छ। म आज त्यो बुझाउन तपाईँहरूकहाँ आएको हुँ, अरू कुनै उद्देश्यले होइन। किन भन्दा 5 वर्षको दौरानमा कुनै पनि काम नगर्ने र भ्रष्ट कामहरू गर्ने, भ्रष्ट आचरणहरू राख्ने र जब भोट माग्ने बेला भयो तब तपाईँहरूको अधिकारलाई एक छाकको खानासँग तुलना गरेर तपाईँहरूले आफ्नो मताधिकारलाई बेच्नुहुन्छ नि, त्यति बेला चाहिँ हामीलाई साह्रै दुःख लाग्छ। र त्यही दुःखको विडम्बनाको एउटा चाहिँ रिजल्ट हो, एउटा परिणाम हो जुन आज हामीले देशमा भोगिरहेका छौँ। जुन परिस्थितिहरू तपाईँ हामीले भोगिरहेका छौँ त्यो अरूका कारणले होइन, तपाईँ हाम्रो आफ्नै कारणले। म कसैलाई गाली गर्न चाहदिनँ। हरेक मतको चाहिँ नि जति भार पर्छ त्यो भार बराबरको दोषी तपाईँ हामी नै छौँ। त्यसले गर्दाखेरि हामी आज पार्टी परिवर्तनका कुरा गर्दै छैनौँ, मैले मत परिवर्तनको कुरा गऱ्यौँ। हामीले 79को निर्वाचनमा त्यसैभरि नेपाली जनतासँग पार्टी परिवर्तनका कुरा हामी गरेनौँ, मत परिवर्तनको कुरा गऱ्यौँ। जसका कारणले गर्दा तपाईँले परिवर्तन गर्नुभएको एक मतले एउटा विकासको संवाहक म मात्रै होइन, म सँगसँगै तपाईँहरू पनि उत्तिकै बन्न सबल हुनुहुन्छ भन्ने कुरा मैले आज तपाईँहरूसँग गर्न आएँ। र त्यतिखेर पनि त्यही कुरा नै मैले गर्दै हिँडेको थिएँ। र आज किन म भन्दैछु भन्दा विकासको जुन यो साँचो छ ताला र चाबी हामी छिमेकीको घरमा खोज्ने होइन, हामी अरूको घरमा अरूको हातमा खोज्ने होइन, तपाईँ हाम्रो भविष्य हाम्रै हातमा छ, हाम्रो विकासको साँचो तपाईँ हाम्रै हातमा छ भन्ने हो। र त्यही साँचोलाई आज प्रयोग गरेर राज्यको नीतिलाई परिवर्तन गर्न सक्ने सक्षम, जुझारु, बौद्धिक भएको, पढे लेखेको युवाहरूलाई गाउँका कुना काप्चाबाट बटुलेर सङ्कलन गरेर सिंहदरबार छिराउने अभियान लिएर चाहिँ म यस ठाउँमा आएको हुँ। म कुनै अरू उद्देश्यले होइन, म तपाईँहरूको भूगोलमा बसेर राजनीति गर्न आएको होइन, म राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूको भूगोलमा आएर राजनीति गर्न आएको होइन, तपाईँहरूलाई सचेत गराउन आएको हो। र तपाईँहरू माझमा भएको सक्षम अब्बल युवाहरूलाई सिंहदरबार छिराउने एउटा माध्यम बनेर राष्ट्रिय स्वतन्त्र पार्टी आएको हो। र त्यो माध्यम र त्यो परिवर्तनको संवाहक तपाईँहरू सबै बन्न सक्नुहुन्छ भन्ने विश्वास लिएर चाहिँ आज हामी लिखु दुईको प्राङ्गणमा बसेर एउटा कमिटी गठन गर्दैछौँ। यहीँको स्थानीयहरूलाई जागरुक बनाएर। र युवाहरू हेर्नुहोस् त, म आज यो 2 दिनको मेरो बसाइको दौरानमा म जतिपय घरहरूमा देख्छु बुढाबुढीहरूको सङ्ख्या मात्रै धेरै छ, युवाहरूको सबै सङ्ख्या हेर्नुहोस् त गाउँबाट पलायन भइसकेको अवस्था छ। के हिजो विगतमा हाम्रो समाज यस्तै थियो त? पक्कै पनि थिएन। भने त्यो समाजलाई आज जुन रित्तिएको एउटा गाउँमा परिणत भयो, त्यो समाजलाई फेरि हामी पुनः घरमा चाहिँ एउटा पारिवारिक वातावरणमा भरिपूर्ण भएको समाज देख्न हामी चाहन्छौँ, रुचाउँछौँ। र खेतबारी हेर्नुहोस् त, हाम्रै आँखा अगाडि अहिले पनि कतिपय खेतबारीहरू सबै बाँझा छन्। यी उर्वर भूमिलाई हामीले बाँझै राख्नका लागि हामी हाम्रो सामर्थ्यले बोलेका कुरा हुन् त यी? हाम्रा युवा पाखुरा, युवा बलले चाहिँ नि, यी युवा के अरे पुस्ता वर्गले चाहिँ यो बारी खेतबारीलाई बाँझो राख्न हामी के रमाएका छौँ त? पक्कै पनि छैनौँ नि। हाम्रो खेतबारी बाँझो राखेर हामी महँगोमा बाहिरबाट आयातित चिजहरू हामी किनेर खान बाध्य भएका छौँ। त्यसका लागि पनि हाम्रो आम्दानीका स्रोतहरू बढाउन जरुरी छ, तर यहाँ बढिरहेको छैन। हामी गरिबमाथि गरिब दिन प्रतिदिन हामी हुँदै गएका छौँ। यदि हामीले हाम्रो
दुई चार अक्षर पढेर शिक्षित हुँदै गर्दा मैले यहाँका पीडाहरू धेरै चरणमा भोगेको छु। धेरै चरणमा म खाली खुट्टा यहाँका वन पाखा पखेरु, बारीका पाटा, खेतका गराहरूमा डुलेको छु। यहाँको पीडा मलाई जति कसलाई थाहा होला र यहाँका दाजुभाइ तथा दिदीबहिनीहरूलाई मलाई भन्दा धेरै पीडा उहाँहरूले भोगिरहनु भएको छ। विकास निर्माणको नाउँमा जति भए बाटो खन्ने, कान्ला भत्काउने अनि प्राकृतिक प्रकोप ल्याउने विकासहरू मात्रै भए, डोजरे विकासहरू मात्रै भए। स्कुलका छाना ठुला बने, बिल्डिङ ठुला बने। त्यो बिल्डिङमा जब जति बजेट आएको थियो 30देखि 35% खर्च भयो होला, 60देखि 65% चाहिँ मिलोमतोमा खल्तीमै गए। बिल्डिङ बने तर बिल्डिङमा पढ्ने हाम्रा बालबालिकाको अभाव भयो, गुणस्तरीय शिक्षा भएन। संसारमा काहीँ पनि नबिक्ने शिक्षा मात्रै हामीले निर्माण गर्यौँ, गुणस्तरीय स्वास्थ्य पाएनौँ। यी कुराहरूमा अहिलेसम्म काहीँबाट पनि सुनवाई भएन, पहल भएन। यी कुराहरू राष्ट्रिय स्वतन्त्र पार्टीले निर्माण गर्नेछ। अबका आउँदा दिनहरूमा शिक्षा हामी निशुल्क गर्दैछौँ, त्यसमा पनि संसारको गुणस्तरीय शिक्षा हामी 7 क्लासदेखि 7 कक्षादेखि प्राविधिक शिक्षा अनिवार्य निर्माण गर्नेछौँ। जबकि उसले एसी दिएर अहिलेको एसी पास गरेर निस्केपछि उसले जीवन निर्वाह गर्न सक्ने शिक्षाको निर्माण गर्दैछौँ।
गुणस्तरीय स्वास्थ्य, त्यसमा पनि निशुल्क स्वास्थ्य राष्ट्रिय स्वतन्त्र पार्टीले निर्माण गर्नेछ। यो कुरो पनि आज लिखुको यो सुन्दर पवित्र भूमिमा आएर म उद्घोष गर्न चाहन्छु, एउटा पार्टीको जिम्मेवार व्यक्ति जिल्ला संयोजकको हैसियतले। र अर्को कुरो, जति पनि हामीले यो भूगोल आज समग्र लिखुको मात्रै नभएर समग्र ओखलढुङ्गाको भूगोल, ओखलढुङ्गाको उब्जाउशील जमिनहरू 60% भन्दा माथि बाँझो देखेका छौँ। जङ्गली प्रवृत्तिका उपयोग नहुने उत्तिस तथा चिलाउने जस्ता दाउरालाई मात्रै सदुपयोग हुने जङ्गली वनस्पतिहरूले ढाकेको हामीले देखेका छौँ। अब त्यो जमिनहरूलाई हामी हराभरा बनाउने र त्यहाँबाट उत्पादन भएको चिज विश्व बजारमा पुर्याउने हामी प्रण गर्दछौँ। यो चाहिँ गफ मात्रै होइन, हामीले काम सुरु गरिसकेका छौँ। विश्व बजारमा सम्भावना भएका कृषि उत्पादनहरू हामी यही भूमिमा उत्पादन गर्नेछौँ। यो हामी प्रमाणित गरेर देखाउनेछौँ र यसको नमुना चम्पादेवी गाउँपालिकामा सुरु भइसकेको छ। त्यहाँ गएर पनि यहाँहरूले हेर्न बुझ्न सक्नुहुनेछ। मेरो प्राइभेट नम्बर पनि यहाँहरूले लिएर यो बारेमा प्राविधिक ज्ञान लिन सक्नुहुनेछ। हामी अब आउँदा दिनहरूमा यसी दिने बित्तिकै अब कुन देश जाने, सबभन्दा पहिले चाहिँ गाउँपालिका वडाबाट सिफारिस लिएर गएर नागरिकता बनाउने, अनि पासपोर्ट बनाउने, अनि कुन देशमा हामी बेचिन सक्छौँ, हाम्रो मूल्य कति आउँछ भनेर हामी बेचिने ठाउँहरू भौतारिन हामी बाध्य छौँ। हाम्रा छोरा भाइ भतिजाहरू त्यो पीडामा पिल्सिनु भएको छ। मनभरि पीडा वेदना बोकेर आफ्नो आमा बुवा, जन्म दिने आमा बुवा, आफूसँगै स्कुलमा पढ्ने साथीसँगी, आफू जन्मे हुर्केको ठाउँ बुटा पाखा पखेरुलाई चटक्कै छोडेर विदेशमा जानु पर्दाखेरि हामीलाई कति पीडा भएको होला। त्यो पीडा मैले महसुस गरेको छु। आउने दिनमा कोही पनि विदेशी नपरोस्, यही ठाउँमा हामीले गर्ने सम्भावनाहरू धेरै छन्। हामी राजनीतिक कुरामा जोडिँदै गर्दा तपाईँहरूलाई पार्टी परिवर्तन गर्न मन लाग्छ भने परिवर्तन गर्नुहोस्, भोट परिवर्तन गर्न मन लाग्छ भने भोट परिवर्तन गर्नुहोस्। त्यो तपाईँहरूको खुल्ला स्वतन्त्रताको कुरा हो। हामी यो हिसाबमा बाध्य बनाउँदैनौँ। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भए मात्रै हामी यो काम गर्छौँ। हामीसँग आबद्ध भएका साथीहरूलाई मात्रै हामी प्रशिक्षित गर्छौँ, कृषि अभियान चलाउँछौँ भनेर म भन्दिनँ। यहाँको सम्पूर्ण नागरिक नेपाली नागरिक हो। हामीलाई यो राजनीति दल त्यो राजनीति दल भनेर घेराबन्दी छुट्याउने र पानीको रेखा हाल्न बाध्य बनाउने पुराना राजनीतिक दलहरूले गर्नुभएको छ। त्यो हामी तोड्न चाहन्छौँ। हाम्रो वाक स्वतन्त्रता, बोल्न पाउने स्वतन्त्रता, हामीले मतदान गर्न पाउने हाम्रो मतदानको स्वतन्त्रता, हामीले उच्च शिक्षा हासिल गर्न पाउने स्वतन्त्रता, हामीले गुणस्तरीय स्वास्थ्य सेवा लिन पाउने स्वतन्त्रता अब राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै निर्माण गर्नेछ। यो यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु। यहाँ आउँदै गर्दा यहाँको सम्भावनाहरू धेरैचोटि आइयो, तर अन्तर्क्रिया गर्ने कार्यक्रम बनेन, यहाँसँग साक्षात्कार गर्ने कार्यक्रम बनेन। यही कुरा पनि आज म यहीँबाट माइक मार्फत अलि माथि माथि बस्नुभएको प्यारा भाइ बहिनीहरू हुनुहुन्छ, प्यारा दिदीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूले पनि सुन्नु भएको छ भने सुन्नुहोस्, नसुने अलि नजिकै आएर पनि हामीसँग अन्तर्क्रिया गर्न सक्नुहुन्छ। यहाँ भएका एकदमै कम जनशक्तिमा, एकदमै कम मेहनतमा धेरैभन्दा धेरै मुनाफा गर्ने कृषि प्रणालीहरू, आइडियाहरू म यहाँहरूलाई बताउन चाहन्छु। र त्यो बताउने मात्रै होइन, केही समयमै 1-1.5 महिनाभित्रमा हामी यहाँ कार्यान्वयन गर्ने पक्षमा पनि जाँदैछौँ। हामी यसको लागि पनि यहाँहरूको हातमा हात साथमा साथ हामीलाई आवश्यक परेको छ। जबकि यहाँहरूले नसोचिदिनु होला, भोटको लागि आए यिनीहरूको समिति बनाउन हेर हेर त्यहाँ 20-30 जना जम्मा भएका छन्, त्यसले के समिति बन्ला, हाम्रो पार्टीमा भए त यो डाँडै ढाक्ने गरी आउनुहुन्थ्यो भन्नुहुँदो, तर होइन। बिउ एउटै बीजबाट धेरै फल्छ। हामी एउटै बीज काफी छौँ भने हामी यहाँ जति उपस्थित भएका छौँ बीजको रूपमा उपस्थित भएका छौँ। हामी उन्नत जातको बिउ हौँ। हामीले यो भूमि हराभरा बनाउनु छ। यो देश नेपाल आमाको आँसु तिर्नु छ, नेपाल आमाको उद्धार गर्नु छ। हाम्रा छोरा भाइ भतिजालाई यही देशमै बसेर आफ्नै आमा बुवाका काखमा बसेर आफ्नै बालबच्चाको स्याहार गर्दै यहीँ नै उद्यमी बनाउने भिजन हामीसँग छ। यदि भिजनको कम्पिटिसन कोही गर्न चाहनुहुन्छ भने आउनुहोस्, अहिले भर्खरै यहाँ भिजनको कम्पिटिसन गरौँ। जबकि हामीलाई त्रसित गर्ने, ढुङ्गामुढा गर्ने, इँटा बिटाएर ठिटाको धमास दिने कोही राजनीतिक दलले गर्नुभएको छ भने यो तपाईँहरूको निषेधको राजनीति हामीलाई पच्य हुने छैन। भिजनको कम्पिटिसन गरौँ, आउनुहोस्, म रेडी छु, यहीँ नै छु, म यही भूमिमा जन्मेको हो। र यहाँ भएका सम्भावनाहरू बताउँछु म। आज जति पनि बाँझा जमिन छन्, यी बाँझा जमिनमा एकचोटि खेती लगाएपछि 50 वर्षसम्म आम्दानी मात्रै लिने, त्यो पनि कमभन्दा कम पारिश्रमिकमा, कमभन्दा कम दक्ष जनशक्तिमा हामीले आम्दानी 50औं वर्षसम्म आम्दानी लिन सक्ने आइडियाहरू हामीसँग छन्, भिजनहरू हामीसँग छन्। त्यो उत्पादन विश्व बजारमा पुर्याउने जिम्मा हामी लिन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला समितिले लिन्छ, यहाँको पालिका कमिटी बन्दैछ, पालिका कमिटीले लिन्छ, प्रदेश समितिले लिन्छ, केन्द्रीय समितिले लिन्छ। केन्द्रीय समितिको पदाधिकारी केन्द्रीय समिति सदस्य हुनुहुन्छ, उहाँलाई साँची राखेर आज तपाईँहरूलाई प्रतिबद्धता जनाउन चाहन्छु म। र यो सँगसँगै विश्व बजारमा पुग्ने अन्य कृषि बालीहरू पनि छन्, धेरै मैले माइकबाट भनिनँ। यहाँ हाम्रा कामहरू धेरै छन्, समिति निर्माण गर्नु छ। यो ठाउँमा हाम्रा आइडियाहरू उहाँहरूसँग सेयर गर्नेछौँ, उहाँहरूलाई कृषि प्रशिक्षण दिनेछौँ, उहाँहरूलाई विश्व बजारमा पुर्याउन सक्ने कृषि उत्पादनहरू पहिचान गराउनेछौँ, त्यो सँग सम्बन्धित प्रशिक्षण गर्नेछौँ। त्यहीसँग तपाईँहरू आम किसान दाजुभाइ तथा दिदीबहिनीहरू आबद्ध भएर आफ्नो बाँझो रहेको भूमिलाई, बाँझो रहेको जमिनलाई सिंचित गराउने, त्यो पनि विश्व बजारमा पुर्याउन सक्ने उत्पादनहरू उत्पादन गर्ने र आफू आर्थिक हिसाबमा सबल बन्न सक्ने हामी तपाईँहरूलाई बनाउनेछौँ। यो भयो भने मात्र जब चुनाव आयो भोज भतेर भयो, जब चुनाव आयो दुई चार पैसा पायो भन्ने यी नाराहरू समाप्त हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। जब तपाईँहरूको घरमा आफूले चाहेको बेलामा जति बेला पनि भोज भतेर गर्न सक्ने आर्थिक हिसाबमा हामीले सबल बनाउन सक्यौँ भने हाम्रो राजनीतिक सफलता नै त्यही हो। त्यसपछि सायद हामी भोट हामीलाई दिनुहोस्, हामी यो गर्छौँ त्यो गर्छौँ भनेर हामी भन्ने पक्षमा रहँदैनौँ होला, हामी रहन पनि चाहँदैनौँ। अहिलेसम्म पुरानो राजनीतिक दलले जति गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद, उहाँहरूले केही योगदान गर्नुभयो, तर उहाँहरूलाई आइडिया नभएर पनि हुनसक्छ, उहाँहरूले गर्नु भएन भनेर उहाँहरूलाई दोष लगाइरहनु भन्दा उहाँहरूलाई आइडिया नभएर पनि हुनसक्छ। उहाँहरूसँगै हामीसँग हातेमालो गर्न चाहनुहुन्छ र यो भूमिलाई सिंचित गर्न सक्न चाहने उहाँहरूसँग इच्छा शक्ति छ भने यहाँको युवाहरूलाई यही देशमा, यही माटोमा, यही घरमा, यही गाउँमा रोक्न चाहनुहुन्छ, उहाँहरूसँग त्यो इच्छा शक्ति छ भने यो कुरामा पनि पुराना राजनीतिक दलसँग हामी सहकार्य गर्न चाहन्छौँ। निषेधको राजनीति होइन, आइडिया चोरेर उहाँहरूले भोट ब्याङ्क बनाउनुहुन्छ, हामी पछि पर्छौँ भन्ने हामीलाई कुनै पनि पछुतो हुने छैन। यो भूमिमा कृषिलाई औद्योगिकरण हुनु पर्यो, कृषि आधुनिकीकरण हुनु पर्यो। पुरानो र परम्परागत खेतीले केही पनि हुनेवाला छैन, हाम्रो जीवन निर्वाह हुन सक्दैन त्यस्तो खेती प्रणालीले। जबकि कृषिबाट उत्पादन भएको उद्योगमा प्रयोग हुने कच्चा पदार्थको रूपमा हामीले यहाँ कृषि उत्पादनहरू उत्पादन गर्नुपर्नेछ, त्यो सम्भावना छ। यसको लागि हामी छिट्टै नै अन्तर्क्रिया कार्यक्रम गर्नेछौँ। यहाँका समग्र किसानहरूलाई राखेर, किसानहरूको बिचमा बसेर र यहाँ भएको यति धेरै डाले घाँस छ, यति धेरै रसिलो ठाउँ छ, प्रत्येक घरमा यहाँको भौगोलिक प्राकृतिक बनावट हेर्दा त प्रत्येक घरमा दुईटा तिनवटा लैना भैँसी हुनुपर्ने अवस्था हो। तर यहाँ म सुन्दैछु बुढा बा बुढी आमा हुनुहुन्छ, लोटी टेकेर बाहिर र भित्र गर्नुहुन्छ, उहाँहरूले कसरी भैँसी पालेर दुध उत्पादन गर्ने, दुध उत्पादन गरेर पनि के गर्ने, बजार छैन भने उत्पादन गर्छु भन्ने प्रतिबद्धता जनाउनुहोस् न। त्यो दुग्ध पदार्थलाई प्रशोधन गर्ने र यहीँ रोजगारी सिर्जना गर्ने, यहीँ उद्योगहरू स्थापना हुन्छन् र त्यो उत्पादनलाई स्वदेशमा खपत हुने चिज स्वदेशमा खपत गर्ने गराउने जिम्मा हामी लिन्छौँ र विदेशमा पुर्याउने केही चिजहरू तयार हुन सक्छन्, ती चिजहरूलाई तयार गरेर हामी विदेश पठाउन सक्छौँ। हाम्रा भाइ भतिजाहरू विदेशबाट आउँदाखेरि कोसेलीको रूपमा चक्लेट बोकेर आउनुहुन्छ, त्यो चक्लेट यही दुधबाट निर्माण हुने हो।
त्यो चक्लेट विदेशबाट आउने क्वालिटीको चक्लेट फ्याक्ट्री हामी यही गाउँमा खोल्न सक्छौँ। विदेशबाट आउने कुनै पनि डेरीबाट दुध दुग्ध पदार्थबाट उत्पादन हुने चिजहरू हामी यही गाउँमा उत्पादन गर्न सक्छौँ र विश्व बजारमा हामी पनि पठाउन सक्छौँ। तपाईँहरूले यसलाई कुनै गफ नसम्झिनु होला, यसलाई हामी सफल बनाएर देखाउनेछौँ तपाईँहरूको बिचमा। र उपस्थित हुनुभएका, उपस्थित नहुनुभएका, अलि टाढा टाढाबाट सुनेर बस्नुभएका आम छ भने यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै कार्यक्रम होइन, समग्र किसानहरूलाई उत्थान गर्ने एउटा कार्यक्रम हो। यहाँ आएर हामीसँग अन्तर्क्रिया गर्न सक्नुहुनेछ, मैले यहीँबाट आह्वान गरेँ। र धेरै मैले यहाँबाट बोल्न चाहेन, हामीसँग धेरै कामहरू बाँकी छन्। हामीले समिति निर्माण गर्नु छ, समिति घोषणा गर्नुपर्नेछ, शपथ ग्रहण गराउनु पर्नेछ। त्यसको लागि पनि हामीसँग समय एकदम छोटो भएकोले उत्पादनसँग सम्बन्धित कुराहरू चाहिँ यहाँ आएर अन्तर्क्रिया गर्न पनि सक्नुहुनेछ। तपाईँहरूलाई कुनै गुनासो छ भने मलाई पर्सनल नम्बरमा फोन गर्न पनि सक्नुहुनेछ, सामाजिक सञ्जालमा फोन मार्फत, म्यासेज मार्फत पनि जानकारी गराउन सक्नुहुनेछ। हर समय म तपाईँहरूकै साथमा हुनेछु। र अहिलेको आजको हाम्रो यो खुल्ला सभा यहीँ नै समाप्त भएको घोषणा गर्दछु। अब हामी बन्द सत्रतर्फ लाग्नेछौँ। हस्, सबैलाई नमस्कार, सबैलाई जय घन्टी। सबैको आफ्नो आफ्नो अघि मैले व्याख्या गरेको जस्तो त्यो घन्टीले आफ्नो आफ्नो लेभलमा घन्टी बजिराखोस्। शुभकामना, जय घन्टी।
हामीले यस्तो नेतृत्व पाएछौँ कि 3 दिनसम्म बोल्नुभयो भने उहाँले भैँसीको विषयमा, दुधको विषयमा, दुधको परिकारको विषयमा, बेसारको विषयमा, हाम्रो गाउँघरमा हुने तितेपातीको विषयमा, जङ्गलमा पाइने वनभाँडाको विषयमा, कालो झारको विषयमा, हाम्रो जङ्गलमा हुने सल्लाहको विषयमा, सल्लाहको खोटोको विषयमा धेरै विज्ञता उहाँ विज्ञ व्यक्तित्व हुनुहुन्छ। रेशमी किराको बारेमा, हाम्रो यो ओसिलो जमिनमा रेशमी किरा खेती गर्ने हो भने सुनको सेतो अन्डा बन्छ, यी छ। हाम्रो मेडिकलमा चाहिने सबै इक्विपमेन्टहरू सबै कुरा यही छ, सबै छ। हामीसँग प्रविधि जोड्दैछौँ, हामीले वडा वडामा यो जोड्दैछौँ। यसको लागि यो के राजनीति दल, के राजनीति झन्डा, के जिन्दाबाद, के मुर्दाबाद भन्दा पनि अब हामीले तयार गरेको एउटा देशव्यापी अभियानमा तपाईँहरू पनि लाग्नुहोला। यो लिखु 2बाट सुरु भएको छ। अब हामीले आज लिखु 2मा हामीले चाहिँ वडा कमिटी गठन गरिसकेका छौँ र आज जे जति साथीहरू वडा कमिटीमा बसिसक्नु भएको छ, अब हाम्रो पार्टीको विधान अनुसार पार्टीको विधानको बारेमा पनि केही तपाईँहरूलाई जानकारी होस् भनेर हामीले प्रिन्ट गरेर ल्याइदिएका छौँ। वडा कार्यालयमा जानुहोला। वडा कार्यालय पनि हामी केही क्षणमा उद्घाटन गर्नेछौँ। हाम्रो समय धेरै कम छ। हामी आज अब शपथ ग्रहणको कार्यक्रम गराउनु हुनेछ। हाम्रो जिल्ला संयोजक निर्वाचन आयोगको संयोजक हुनुहुन्छ उहाँ। जिल्ला निर्वाचन आयोग पनि उहाँले नेतृत्व गर्नुभएको, जिल्ला संयोजक नै रहने व्यवस्था गरिएको छ। त्यसैले निर्वाचन आयोगका प्रमुख कृष्णबहादुर थापाज्यूलाई अब हाम्रो छनौट भएका समितिका पदाधिकारी सदस्यहरूलाई वडा वाइज रूपमा शपथ ग्रहण गराइदिएर उहाँलाई जिम्मेवारी प्रदान गरिदिनको लागि अनुरोध गर्दछु। हामीले माइनट पनि लगभग लेखिसकेका छौँ। आज लिखु 1बाट
नवीन बुढाथोकी, हिमाल योगी, भानुभक्त योगी, सदस्य बालकुमारी दमाई, सदस्य शेरबहादुर दमाई, सदस्य उर्मिला नेपाली, सदस्य युवराज
सबैले भन्ने,
पालो पालो होइन, सबैले आफ्नो
सबैले एकैचोटि भन्ने।
फेरि सुरु गरौँ है। हामी नयाँ हो, नयाँ सिक्दैछौँ, नआत्त्यौँ। के भने म भनिसकेपछि यहाँहरूले सबैले आफ्नो आफ्नो नाम उच्चारण गर्नु होला आफैले है। हस्, फेरि सुरु गरौँ ल। म
शेरबहादुर श्रेष्ठ
मुलुक र जनता
मुलुक र जनता
तथा राष्ट्रिय स्वतन्त्र पार्टीको
तथा राष्ट्रिय स्वतन्त्र पार्टीको विधानप्रति
विधानप्रति पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वरको नाममा इमानका साथ शपथ लिन्छु कि पार्टीप्रति
प्रतिज्ञा गर्दै ईश्वरका नाममा इमानका साथ शपथ लिन्छु कि पार्टीप्रति पूर्ण वफादार रहँदै वडा समितिको अब आफ्नो आफ्नो पद भन्नु होला है,
वडा समितिको
सदस्य सभापति
पदको कामकाज,
सभापतिमा म शेर्पा श्रेष्ठ
पदको कामकाज
पदको कामकाज
प्रचलित कानुन र
प्रचलित कानुन प्रचलित र
पार्टीको विधानको अधीनमा रही मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पार्टीको विधानको अधीनमा रही मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु।
पदनीय गोपनीयता कायम राखी
हस्, धन्यवाद। यहाँहरूले आफ्नो आफ्नो उसमा हस्ताक्षर गर्नुहोला, मिति
ल।
मलाई सबैले चिन्नुहुन्छ के फोटो यहाँ लिखुमा चिन्दैन मलाई?
फोटो ब्लोएर आयो भनेर फेसबुक कमेन्ट गरिसकेँ।
हो?
अनि
ए,
क्लियर आएन भनेर
टन्नै जना छ त।
पुग्छ होला, अझ पनि छ।
कृष्ण सर, कृष्ण सर माइनोट आयो।
कतिजना हुनुहुन्छ? 6जना।
मिलन गोले सदस्य, उमेश खड्का सदस्य, झिन नेपाली सदस्य।
यो समातेर यसो गरेर नहल्लाइकन है।
ए ल ल मिलेर। अब म यहाँहरू सबैलाई शपथ ग्रहण गराउँछु। यहाँहरूले शपथ ग्रहणको पेपर पढ्नुहोला। मैले यो खाली ठाउँमा हातले लेखेको ठाउँमा चाहिँ आफैले पढ्नुहोला। अगाडिको मैले पढ्छु, हातले लेखेको ठाउँमा चाहिँ आफैले पढ्नुहोला है। ल हामी सुरु गरौँ। म मुलुक र जनता तथा राष्ट्रिय स्वतन्त्र पार्टीको विधानप्रति पूर्ण वफादार रही सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वरका नाममा इमानका साथ शपथ लिन्छु कि पार्टीप्रति पूर्ण वफादार रहँदै वडा समितिको आफ्नो पद भन्नुहोला, पदको कामकाज प्रचलित कानुन र पार्टीको विधानको अधीनमा रही मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी।
ल मनिष सर, समृद्धिको पाइला अगाडि बढो। ल जय घन्टी। ल ल
मेरो बाउ त राजा थियो नि, बन्दुक राजा हो त्यो, राजा थियो रे बाउ,
वडा कार्यालय उद्घाटन हुँदैछ है सर। ल ल है त, ल जय घन्टी भन्नुहोस्।
छोरा हामी हो।
जय घन्टी।
जय घन्टी, जय घन्टी।
ल ल ल ल ल ल ल
राजाको छोराहरू हामी हो, अरूको दिमाग छैन।
घन्टी बजाएर उ गर्नु पर्यो।
माइनर त्यहाँको माइनर दुईको माइनर हस्तान्तरण गरेर
दुईको माइनर यहाँ होला
हाम्रो लिखु गाउँपालिका वार्ड नम्बर 2 मा आज गठन भएको समितिको सभापतिज्यूलाई यो माइनोट हस्तान्तरण गर्दछौँ हामी र घन्टी बजाएर हाम्रो वडा कार्यालय वडा नम्बर 2 लिखु गाउँपालिका वडा नम्बर 2 पनि उद्घाटन गर्दै हुनुहुन्छ हाम्रो केन्द्रीय सदस्यज्यूले।
भाइ। हामी यहाँ पार्टी कार्यालय उद्घाटन गर्छौँ, कहाँ ल अब गर्दैछु गर्दैछु ल।
यहाँलाई धेरै धेरै बधाई छ।
गाडी तल छ, अब यहाँ कहाँ छौ?
अनि हाम्रा लिखुका सम्पूर्ण घन्टी मित्रहरूलाई घन्टी भित्र गोलबन्द गर्नुहुन पनि यहाँलाई हार्दिक शुभकामना।
होला कुरो नि हाम्रो घर मुनि छ। त्यही त केदारमा दाइ अङ्कलको घरमाथितिर छ कि गाडी, आऊ।
ल म दुई शब्द राख्न चाहन्छु। सफलतापूर्वक सम्पन्न गर्न सकेनौँ, अहिले औपचारिकता निभाएका छौँ। अब योभन्दा राम्रो हुनेछ हाम्रो वडा चाहिँ लिखु पुरै वडाभन्दा राम्रो उत्कृष्ट बन्नेछ, यो तपाईँहरूलाई चाहिँ अवगत गराउन चाहेँ। र तपाईँहरूले पनि अब हामीलाई साथ सपोर्ट अब कुन किसिमको गर्ने, यहाँ चाहिँ यहाँका पाखा बाजाबारीहरू देखिहाल्नुभयो सबैले होइन। अब हाम्रो जिल्ला संयोजकज्यूलाई त मैले मेरो एकजना साथी हुनुहुन्छ, तपाईँको रेकर्ड भइरहेको छ कि त्यसलाई।
छ।